بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, अल्लाह तालाको लाख लाख दया र कृपा र उसको अनगणित पुरस्कार अनुग्रह हामीहरूमाथि छन् कि हामी मुसलमान हौँ र अल्लाहले रोजेको दीनलाई हामी मान्दै अल्लाहलाई खुस पार्ने प्रयास पनि गर्ने गर्दैछौँ। दुरुद सलाम होस्, दया र शान्ति होस् हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि र उहाँका साथीहरूमाथि र त्यो सबै व्यक्तिहरूमाथि जसले उहाँको महाप्रलयको दिनसम्म पैरवी र अनुसरण गर्नेछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुत्तौबाको आयत नम्बर 113 देखि 120 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै मेरो यो कुरालाई अरू साथीहरू समक्ष सेयर गरेर पुण्यका पात्र बन्ने प्रयास पनि गर्नेछौँ। याद राख्नुहोला कि अल्लाह महानको सन्देश अर्थात् कुरान मजीद, पवित्र ग्रन्थ कुरान, यो मुस्लिमहरूको लागि मात्र नभई यस संसारमा जे जति पनि मानव र दानव छ सबैको लागि छ र सबैले आआफ्नो भाषामा उसलाई बुझ्ने प्रयास पनि गर्नुपर्नेछ। म तपाईहरूको सामनेमा जुन भाषामा राखिरहेको छु त्यो भाषा चाहिँ नेपाली हो र यो नेपाली भाषामा मेरो जो प्रयास छ यो कतिसम्म सफल छ त्यो त तपाईहरूले नै निर्णय गर्न सक्नुहुनेछ। जेसुकै पनि होस्, यदि कुनै किसिमको केही कमी वा कमजोरी छ, त्रुटि छ, त त्यो कमी वा कमजोरी र त्यो त्रुटिलाई सच्याएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ वा मलाई मेसेजको मार्फत, वाट्सएपको मार्फत, इमोको मार्फत कल गरेर पनि भन्न सक्नुहुने छौँ। अल्लाह महानले मेरो यो प्रयासलाई स्वीकार गरून् र नेपाली भाषी साथी तथा दिदी बहिनी दाइ भाइ सबैको लागि लाभदायक बनाउन्। तपाईहरू समक्ष मेरो यो विनम्र अनुरोध छ कि तपाईहरू आफै पनि सुन्नु र अन्य साथीहरू समक्ष सेयर गरेर यो कुरालाई अधिकभन्दा अधिक नेपाली भाषी साथी समक्षहरू पुर्याउनमा हाम्रो सहयोग गर्नुहोला। त सुन्नुहोला सुरतुत्तौबः आयत नम्बर 113 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ما كان للنبي والذين آمنوا أن يستغفروا للمشركين ولو كانوا أولي قربى من بعد ما تبين لهم أنهم أصحاب الجحيم. पैगम्बर र अन्य मुसलमानलाई उचित छैन कि मुशरिकहरूका लागि क्षमा याचना गरून्, जबकि यो प्रकट भइसकेको छ कि तिनीहरू नरकीय हुन्, चाहे तिनीहरू नजिकका नातेदार नै किन नहुन्। وما كان استغفار إبراهيم وما كان استغفار إبراهيم لأبيه إلا عن मौइदतिन वअदहा इय्याह फलम्मा तबय्यन लहु अन्नहु अदुव्वुन लिल्लाहि तबर्रअ मिन्हु इन्न इब्राहीम लअव्वाहुन हलीम। र इब्राहिम अलैहिस्सलामले आफ्ना पिताको निम्ति क्षमा याचना गरेको कुरा त एउटा वाचाको कारणले थियो जुन उनले उसँग गरिसकेका थिए, तर जब उनलाई थाहा भयो कि ऊ अल्लाहको शत्रु हो त त्यसबाट अलग भइहाले। यसमा कुनै सन्देह छैन कि इब्राहिम अलैहिस्सलाम धेरै कोमल हृदयका र सहनशील थिए। वमा कान अल्लाहु लियुदिल्ल कौमन बअद इज़ हदाहुम हत्ता युबय्यिन लहुम मा यत्तकून इन्नल्लाह बिकुल्लि शैइन अलीम। र अल्लाह यस्तो छैन कि कुनै कौमलाई मार्गदर्शन गरेपछि मार्ग विचलित गरोस् जबसम्म तिनीहरूलाई त्यो कुरा न भनिहालोस् जसबाट कि उनीहरू पन्छिनुपर्छ। निसन्देह अल्लाह सबै कुराको ज्ञाता छ। इन्नल्लाह लहु मुल्कुस समावाति वल अर्द युहयी व युमीत वमा लकुम मिन दुनिल्लाहि मिन वलिय्यिन वला नसीर। निसन्देह अल्लाह नै हो जसलाई आकाशहरू र पृथ्वीमाथि आधिपत्य प्राप्त छ। उसैले जिन्दगी प्रदान गर्दछ र मृत्यु दिन्छ। अल्लाह बाहेक तिम्रो अरू कोही मित्र र सहायता दिनेवाला छैन। लक़द ताब अल्लाहु अलन नबिय्यि वल मुहाजिरीन वल अन्सार अल्लज़ीना इत्तबऊहु फी साअतिल उसरति मिन बाद मा काद यज़ीगु कुलूब फरीक़िन मिनहुम ثم ताब अलैहिम इन्नहु बिहिम रऊफुर रहीम। अल्लाहले पैगम्बरमाथि कृपा गरेको छ र मुहाजिर तथा अन्सारहरूमाथि पनि जसले सङ्कटको अवस्थामा उहाँको साथ दिए, यसको बावजुद कि तिनीहरूमध्ये केहीका हृदयहरू झन्डै विमुख हुने अवस्थामा थिए। फेरि अल्लाहले तिनीहरूमाथि दया गर्यो। निसन्देह ऊ तिनीहरूलाई धेरै माया गर्नेवाला र दयावान छ। وعلى الثلاثة الذين خلفوا حتى إذا ضاقت عليهم الأرض بما رحبت حتى إذا ضاقت عليهم الأرض بما رحبت وضاقت عليهم أنفسهم وظنوا أن لا ملجأ من الله إلا إليه ثم تاب عليهم ليتوبوا إن الله هو التواب الرحيم. र ती तीन जनाको अवस्थामाथि पनि दया दियो र ती तीन जनाको अवस्थामाथि पनि ध्यान दियो जसको कुरा निर्णय अर्थात् मुल्तवी स्थगित गरिएको थियो, यहाँसम्म कि पृथ्वी आफ्नो विस्तारको बावजुद तिनीहरूको निम्ति साँगुरो भइहाल्यो र तिनीहरूका आत्मा पनि व्याकुल भइहाले र तिनीहरूलाई थाहा भयो कि अल्लाहबाट बच्नेको लागि र तिनीहरूलाई थाहा भयो कि अल्लाहबाट बच्नको लागि कहीँ शरण छैन। शरण छ भने त उसैको नजिकमा छ। अनि अल्लाहले तिनीहरूमाथि दया गर्यो ताकि प्रायश्चित गर्न सकुन्, अर्थात् तौबा गर्न सकुन्। निस्सन्देह अल्लाह नै प्रायश्चित स्वीकार गर्नेवाला र दयावान छ। यो कुरालाई फेरि सुन्नुहोला। وعلى الثلاثة الذين خلفوا وعلى الثلاثة الذين خلفوا حتى إذا ضاقت عليهم الأرض بما رحبت وضاقت عليهم أنفسهم وظنوا أن لا ملجأ من الله إلا إليه ثم تاب عليهم ليتوبوا إن الله هو التواب الرحيم। र ती तीनजनाको अवस्थामाथि पनि ध्यान दियो जसको कुरा निर्णय मुल्तवी अर्थात् स्थगित गरिएको थियो, यहाँसम्म कि पृथ्वी आफ्नो विस्तारको बावजुद तिनीहरूको निम्ति साँगुरो भइहाल्यो र तिनीहरूका आत्मा पनि व्याकुल भइहाले र तिनीहरूलाई थाहा भयो कि अल्लाहबाट बच्नको लागि कहीँ शरण छैन, शरण छ भने त उसैको नजिकमा छ। अनि अल्लाहले तिनीहरूमाथि दया गर्यो ताकि तौबा गर्न सकुन्। निसन्देह अल्लाह नै तौबा स्वीकार गर्नेवाला र दयावान छ। या अय्युहल्लज़ीना आमनु इत्तकुल्लाह व कुनू मअस-सादिकीन। हे ईमानवालाहरू हो, अल्लाहसँग डर। हे ईमानवालाहरू हो, अल्लाहसँग डर मान्ने गर र सत्यवादीहरू संगतमा रह। ما كان لأهل المدينة ومن حولهم من الأعراب أن يتخلفوا عن رسول الله ولا يرغبوا بأنفسهم عن نفسه ذلك بأنهم لا يصيبهم ظمأ ولا نصب ولا مخمصة في سبيل الله ولا يطؤون موطئا يغيظ الكفار ولا ينالون من عدو نيلا إلا كتب لهم به عمل صالح إن الله لا يضيع أجر المحسنين। मदीनाका बासिन्दाहरू र उनीहरूको छरछिमेकका बस्ने ग्रामीणहरूका निम्ति अल्लाहले र उनीहरूको छरछिमेकमा बस्ने ग्रामीणहरूका निम्ति अल्लाहका पैगम्बरलाई छोडेर घरमा बस्नु उचित थिएन, न त आफ्ना प्राणलाई उनको ज्यानभन्दा प्रिय ठान्नु। यो यस कारण कि अल्लाहको बाटोमा तिनलाई जुन तिर्खा लाग्यो, थकाइ लाग्यो वा भूख लाग्यो वा यस्ता ठाउँमा हिँडे जहाँ काफिरहरूलाई रिस उठ्छ वा शत्रुहरूलाई ठिक पारे। यस्ता प्रत्येक कर्ममा तिनीहरूको नाममा एक एक सत्कर्म लेखियो। निसन्देह अल्लाहले सत्कर्म गर्नेहरूको प्रतिफल नष्ट पार्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सुरतुत्तौबाको आयत नम्बर 113 देखि 120 सम्मको नेपाली व्याख्या, जो मैले तपाईहरूको सामनेमा राखेँ। आशा छ कि तपाईहरू आफै पनि सुन्नुहुन्छ र अन्य साथीहरू समक्ष सेयर गरेर मेरो यो शुभ कार्यलाई अरू साथीहरू समक्ष पुर्याउनमा मेरो सहयोग गर्नुहुन्छ। अल्लाह महानले हाम्रो शुभ कार्यहरूलाई स्वीकार गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लिमन कसीरा।